ओहो हजुर नमस्कार है।
नमस्कार नमस्कार।
हजुर कहाँदेखि पाल्नुभयो होला?
म चाहिँ यहीँ गाउँबाटै हो।
ए म चाहिँ यो भुमिचुली भन्ने नाम चाहिँ सुनेको थियो है योभन्दा पहिला। अनि म चाहिँ यो ठाउँ कस्तो रहेछ के रहेछ भनेर बुझ्न आएको थियो।
अभियसली यो ठाउँ एकदम राम्रो छ, यता वातावरण एकदम सुनसान पनि, अनि यहाँबाट डाँडा काँडा सबै देखिन्छ हरेक ठाउँमा। जस राति हेरेपछि यहाँदेखि काठमाडौँसम्म पहिले धरहरासम्म देख्थ्यो, अनि तल चाहिँ तराईसम्म एकदम देख्थ्यो।
हजुर
राति चाहिँ यस्तो बत्तीले के लाइन यस गाडीहरू एकदमै रमाइलो छ यहाँ।
हजुर। अनि यहाँ मैले सुनेको अनुसार होइन, नयाँ वर्षमा भयो अनि जनै पूर्णिमा भयो, धेरै मान्छेको भिडभाड हुन्छ अरे।
हो, अभियसली यो चाहिँ होइन, यस नयाँ वर्षमा चाहिँ प्राय टाढा टाढाबाट यहाँ नयाँ वर्ष मनाउनलाई आउँछ।
हजुर।
जनै पूर्णिमा अथवा अरू जस फागुन पूर्णिमा होइन, हरेक चाडपर्वमा चाहिँ यहाँ एकदम रमाइलो गर्न आउँछ।
अनि खासै यो पहिला पुर्खादेखि नै थियो कि यहाँ यस्तो होइन, पछि युवाहरू मिलेर यस्तो बनाएको हो कि कस्तो हो यो?
होइन, त्यस्तो होइन, यो पहिल्यैदेखि नै हो, पहिल्यैदेखि नै यस्तै हो।
पहिलेदेखि नै हो। अनि खासै यो धेरै चाहिँ उत्कृष्ट रूपमा होइन, धेरै नै फिजेको चाहिँ कहिलेदेखि होला यसको बारेमा?
एकदम फिजेको चाहिँ अब हालसालै भनौँ न, भर्खर भर्खरै, तर प्राय मान्छेलाई थाहा नहुन सक्छ होइन।
हजुर
त्यसको लागि चाहिँ होइन, अब चाहिँ हामी युवाहरू मिलेर केही प्रचार गरौँ भन्ने चाहिँ हाम्रो चाहना होइन।
हजुर
अनि यहाँ चाहिँ एकदम अहिले फेरि नयाँ भ्यू टावर बन्न लागेको छ अहिले। तत्कालै चाहिँ हामीले 3 तलाको चाहिँ यहाँ त्यो भइरहेछ।
हजुर हजुर।
अनि केही समयपछि 5 तला बन्छ कि भन्ने त्यो
खास यो भ्यू टावरको उद्देश्य चाहिँ के होला तपाईँहरूको?
भ्यू टावरको उद्देश्य भनेको चाहिँ जस्तै अब दूरबिनहरू होइन, विदेशीहरू आउने यसो हेर्ने होइन, विदेशीको चर्चा पनि एउटा।
हजुर हजुर
अनि यहाँबाट भ्यू टावर भनेपछि एउटा माथि अग्लो भएपछि जहाँ पनि हेर्न पाइन्छ क्या।
हजुर।
जस
अब यो भुमिचुली भन्ने ठाउँको विशेषताहरू मैले धेरै सुनेको थिएँ है। अनि यो डाँडाबाट चाहिँ यो मौसम सफा भएको बेलामा हिमाल देखिन्छ अरे सगरमाथा,
हिमाल त देखिन्छ, अभियसली हिमाल देखिन्छ।
अनि काठमाडौँको धरहरा देखिन्छ अरे। अहिले त छैन है भूकम्पको कारणले, तर आज चाहिँ म अलि मौसम सफा नभएको बेलामा आइपुगेको छु है।
अहिले चाहिँ छैन। हजुर हजुर हजुर।
अनि अब यो युट्युब च्यानलबाट देखाउन पनि मिल्थे, अब श्रोताहरूलाई होइन दर्शकहरूलाई देखाउन चाहिँ पाएन, दुःखी छु म होइन।
अहिले हल्का
अब देखिन्छ अरे भनेको सुन्थ्यो। अनि यो भूमिमा भूमि देउता भनेको छ होइन, यो खास यहाँको देउता भूमि नै हो त?
यो भूमि नै हो। यहाँ चाहिँ यस हाम्रो मनले चाहेको, अब हाम्रो मनले अब राम्रो कुरा यस आँटेको चाहिँ पुरा गरिदिन्छ भन्ने चाहिँ पुर्खौलीदेखि बाबुबाजेदेखि नै हामीले पनि सुनिआएको कुरा हो क्या।
हजुर हजुर। आँटेकोहरू। हजुर। अनि यो जुन भुमिचुली आसपास क्षेत्रहरूमा जडीबुटीहरू पनि प्रशस्त रूपमा पाइन्छ अरे भनेको सुन्थ्यो।
धेरै पाइन्छ, धेरै पाइन्छ, जडीबुटीहरू धेरै पाइन्छ, तर पनि मलाई खासै नाम चाहिँ थाहा छैन।
नाम हजुर
अनि पाइने चाहिँ धेरै जडीबुटीहरू पाइन्छ।
पाइन्छ है।
यहाँ वन्यजन्तुहरू पनि पाइन्छ, हरेक बाघ भालु सबै है, चितुवादेखि दुम्सी हरेक कालिजहरू सबै पाइन्छ यहाँ पनि।
अनि तपाईँले यो भुमिचुलीलाई होइन अझै उत्कृष्ट बनाउनको लागि अझै पनि जुन मान्छेहरू हुन्छ नि भुमिचुलीमा जान पाए हुन्थ्यो, एकचोटि पुगेर दर्शन गर्न पाए हुन्थ्यो भन्ने श्रोताहरू हुन्छ नि, उहाँहरूलाई के भन्न चाहनुहुन्छ?
हुन्छ हजुर। उहाँहरूलाई के भन्न चाहन्छु भने होइन, आउनुहोस्, हेर्नुहोस्, के के हुनुपर्ने त्यो पछिको कुरा त्यो सुझाव दिनुहोस् होइन।
हजुर
अनि म एक्लैले त बनाउन सक्दैन, हामी युवा युवा होइन, युवा युवा मिलेर अब हरेक काम गर्नुपर्छ अहिले भनेको होइन।
सकिँदैन। हजुर हजुर।
अनि त्यस्तै गरी गर्दा राम्रो हुन्छ जस्तो लाग्छ मलाई।
मैले सुनेको अनुसार अब पहिला बाउबाजेको पालामा होइन झाँक्री नाच्ने, झ्याङ्ग्रो बजाउने, यहाँ दर्शन गर्ने हुन्थ्यो अरे।
हजुर।
अहिले पनि त्यो चलिरहेको छ होइन, जोगाइराखेको छ।
अहिले पनि अहिले पनि छ।
अनि अहिले यो नयाँ वर्षमा जनै पूर्णिमा धेरै उत्कृष्ट रूपमा यहाँ जात्राहरू हुने रहेछ होइन।
हजुर।
त्योभन्दा पनि अझै उत्कृष्ट बनाउनको लागि चाहिँ अब तपाईँहरूको योजना रहेछ होइन।
अझै बनाउने योजना छ, हाम्रो योजना छ। हजुर, तपाईँहरूले साथ दिनुपर्छ।
त्यो योजनालाई तपाईँहरूले कसरी अगाडि बढाउनुहुन्छ?
योजनालाई हामी मै एक्लैले चाहिँ हुँदै हुँदैन, तपाईँहरूले पनि साथ दिनुपर्छ।
हजुर हजुर,
योजना भनेको एकजनाले बनाएर बन्ने चिज पनि हो, त्यही भएर हामी सबैजना मिलेर योजना बनायो भने यो हरेक काम सफल हुन्छ।
बन्ने चिज होइन। हुन्छ, एकदमै हो। भन्ने गरेको छ नि, एकले थुके सुक्छ अरे होइन, सयले थुके नदी बन्छ भनेको छ होइन।
हजुर
अब एक आपसको सहयोग त चाहिन्छ नै। अब धेरै बोल्ने समय पनि छैन होइन।
हजुर हजुर, छैन, हजुर हजुर। अब
अब बोल्ने सोच त थियो नि, धेरै बोल्ने सोच थियो।
तपाईँ टाढाबाट आउनु भएको रहेछ, एकदम खुसी लाग्यो।
अन्तिम हजुर, अब बुझ्नको लागि आइपुगेको हो होइन।
तपाईँले यसो
अब तपाईँसँग बुझ्न पाएँ, खुसी लाग्यो होइन। अनि अन्तिममा भुमिचुलीमा जानुपर्छ, दर्शन गर्नुपर्छ भन्ने श्रोताहरूलाई कसरी निमन्त्रण गर्नुहुन्छ तपाईँहरूले?
हामीले त अब जतिखेर पनि होइन welcome छ, आउनुहोस्, हेर्नुहोस्, यहाँबाट हरेक ठाउँ देखिन्छ, सिनहरू छ, फोटो खिच्नुहोस्, सेल्फी खिच्नुहोस् होइन, एकदम रमाइलो छ, हावा चल्छ एकदम होइन, एक्ज्याक्टली धेरै रमाइलो हुन्छ, आउनुहोस्।
हजुर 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 हजुर। अब यो भ्यू टावर बनिसकेपछि चाहिँ धेरै उत्कृष्ट होला जस्तो लाग्यो है।
अझै उत्कृष्ट हुन्छ। त्यो पछि हरेक हुन
अनि त्यसपछि हरेक हुन सक्ने सम्भावना मैले पनि देखियो।
गुम्बा पनि बन्न सक्ने त्यस प्रयासमा चाहिँ छ अहिले, योजना छ।
हजुर, योजना छ तपाईँहरूको। हजुर, एकदम खुसी लाग्यो है।
अब यसपालि फेरि अब जग राख्यो, अब यसपालि फेरि बजेट पनि परेको छ, बजेट परिसकेपछि यसपालि यस
हजुर हजुर। अब यसको सुरुवात गर्ने होला नि, कहिलेदेखि हुन्छ होला हालचाल?
सुरुवात अब हालसालै अब दसैँ तिहार सिकेपछि सुरुवात हुन्छ।
हजुर, ल तपाईँसँग बोल्न पाएर खुसी लाग्यो है। अब अन्तिममा तपाईँको र मेरो परिचय गरौँ है।
हजुर,
म दोषी गाउँपालिका 9 सल्लेनीबाट बुद्ध लामा हो है। अनि हजुर
म चाहिँ यही हो, माहभारत गाउँपालिका होइन 4 हो।
हजुर हजुर हजुर
म चाहिँ समीर वाइबा तामाङ। म कहिले काठमाडौँ बस्छु, कहिले प्रायः म गाउँतिरै हुन्छु, आफ्नो गाउँतिरै रमाइलो लाग्छ मलाई।
हजुर हजुर
यस आउँदै गर्नुहोस्, तपाईँले अरू साथीहरूले पनि यस्तो छ भनेर भनिदिनुहोस् होइन, सल्लाह सुझाव दिनुहोस्, फेरि ल्याउनुहोस् होइन, यस्तो रहेछ भनेर भन्नुहोस्। अनि यसमै खुसी छ, तपाईँहरू आयो भने हामीलाई पनि खुसी मिल्छ होइन, भेट्न पाइन्छ।
एकदमै एकदम। हजुर, ल ल।
ल
अन्तिममा यो भुमिचुली चाहिँ साह्रै रमाइलो रहेछ होइन, पहिलादेखि नै।
दर्शकलाई भनिदिनु न अब होइन,
हजुर, अब दर्शकलाई अब यो भुमिचुली भन्ने ठाउँ चाहिँ धेरै राम्रो रहेछ। अब अग्लो स्थानमा रहेको, उच्च स्थानमा रहेको र यहाँबाट जहाँसुकै पनि देखिन सक्ने छ
काभ्रेको।
जस्तै कि
हेर्दाखेरि। जस्तै कि अब यहाँबाट मौसम सफा छैन, मौसम सफा भएको बेलामा यतापट्टि सगरमाथा पर्छ, सगरमाथा पनि देखिन्छन्। अनि यतापट्टि हेर्दाखेरि काठमाडौँ पनि देखिन्छ। त्योभन्दा पनि अहिले हिमाल अलिअलि देखिरहेको अवस्था पनि छ, स्पष्ट रूपमा देखिन्छ। र भ्यू टावर बनिसकेपछि तपाईँहरू जो कोही पनि सजिलै रूपमा सगरमाथा हेर्न सकिन्छ, काठमाडौँ हेर्न सकिन्छ, आउनुहोला भन्दै म
आउनको लागि यो ठाउँ लोकेसन, ठाउँबाट।
यो ठाउँमा आउनुहोला भन्दै अहिलेलाई दर्शकवृन्दबाट बिदा हुन्छु। नमस्ते।